नमस्कार। टिभी वीरगञ्ज हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभाव, रेडियो वीरगञ्ज सुनिरहनुभएका श्रोता महानुभावलाई हामी हार्दिक स्वागत गर्दछौँ। आदरणीय महानुभावहरू, यतिखेर मुलुक विपदमा रहेको छ र आम नेपालीले यतिखेर विपदको सामना गरिरहनु परेको स्थिति छ। कारण जुन अविरल वर्षाका कारण मुलुकका विभिन्न क्षेत्रमा आएको बाढी पहिरोले धनजनको ठुलो क्षति गरेको छ र सबैभन्दा बढी बागमती प्रदेश प्रभावित भएको छ। प्रकृतिको लीलाको अगाडि मानव जातिको केही लाग्दैन भनेर पनि यसले देखाएको छ। प्राकृतिक स्रोत साधनलाई छेडछाड गरियो भने त्यसबाट हुने विभिन्न प्रकारका क्षति र नोक्सानीको असर स्वयं मानव जातिले नै बेहोर्नु पर्छ भन्ने पनि देखिएको छ। तसर्थ पनि प्राकृतिक स्रोत साधनको संरक्षण गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ। कारण यो पुस्तान्तरण हुन्छ, यो जेनेरेसन टु जेनेरेसन ट्रान्सफर हुने एउटा प्रक्रिया पनि हो। यो केवल अहिले वर्तमानका सन्ततिका लागि मात्र आवश्यक होइन, भावी सन्ततिका लागि पनि संरक्षण गर्नु अति जरुरी हुन्छ। तसर्थ यो विपदको घडीमा मर्कामा परेकाहरूलाई, कठिनाइमा परेकाहरूलाई, समस्यामा परेकाहरूलाई सहयोग गरौँ, समन्वय गरौँ, सहकार्य गर्दै यो विपदको सामना गरौँ भनेर हामी सम्पूर्णमा विनम्र आग्रह गर्न चाहन्छौँ। प्रत्येक जिल्लामा विपद व्यवस्थापन समिति रहेको हुन्छ। विपद व्यवस्थापन समिति पनि सक्रिय रहनु पर्यो। हरेक तह र तब्का अगाडि आउनु पर्यो। हुने खानेले हुँदा खानालाई सहयोग गर्नु पर्यो। हाम्रो यो विनम्र आग्रह पनि हो र जनहितका लागि जारी सन्देश पनि हो। र विपद व्यवस्थापनका बारेमा चर्चा गर्नुपर्दाखेरि विपद पूर्वको अवस्था, विपदका बेलाको अवस्था र विपद पछाडिको अवस्था, यानि डिजास्टर म्यानेजमेन्टको सिद्धान्तले फेरि के भन्दछ त भन्दाखेरि before the disaster, at the time of disaster and after the disaster, यो तीनवटा पक्ष डिजास्टर म्यानेजमेन्टसँग सम्बन्धित रहेका छन्। तसर्थ पनि हामी भन्ने गर्दछौँ अङ्ग्रेजीमा, disaster can come any time, anywhere, but human beings need to be ready to face the different kind of disaster. And really, we need to adapt the norms related to disaster management भनेर पनि हामी भन्ने गर्दछौँ। र आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, अतिथिका बारेमा चर्चा गरौँ। उहाँ विगत लामो समयदेखि शिक्षा क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, सँगसँगै राजनीतिमा पनि सक्रिय रहँदै आउनुभएको छ। हुन त राजनीतिका बारेमा भन्नुपर्दाखेरि विभिन्न गुणहरू चाहिन्छ भनेर भन्छ नेपालको राजनीति गर्नलाई, तर उहाँ चाहिँ यो राजनीतिक वृत्तमा अलि फरक प्रकारको राजनीति गर्न रुचाउने पात्र हुनुहुन्छ र हाल राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य समेत हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर नन्दन यादव। अतिथिका रूपमा उहाँसँगको संवाद हामी अगाडि बढाउँदैछौँ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
के छ हालखबर?
ए ठिक छ हजुर।
विभिन्न राजनीतिक दल हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभयो, किन?
सर्वप्रथम अहिले देशमा जुन बाढी पहिरोले धेरै जनधनको क्षति पुगेको छ र हाम्रा धेरै नेपाली दाजुभाइहरूको ज्यान चाहिँ गुमाउनु परेको छ। यस्तो विपद बेलामा ज्यान गुमाएका सम्पूर्ण नागरिकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यस विपदको बेलामा सम्पूर्ण पार्टी पङ्क्ति र आदरणीय नेपाली दाजुभाइलाई सहयोगमा अगाडि जुट्नको लागि हार्दिक विनम्र आग्रह गर्न चाहन्छु। हजुरको राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीभन्दा विभिन्न किसिमले फरक भएकोले गर्दा हामी राष्ट्रिय स्वतन्त्र पार्टीको वाक्यमा नै लाग्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टी देशको अवस्था र जनताको अवस्था कसरी परिवर्तन हुन सकिन्छ, भ्रष्टाचार देशमा जुन व्याप्त रहेको छ, चरम सीमामा छ, कसरी समाप्त हुन सक्छ, र आम जनताले कसरी परिवर्तनको अनुभूति प्राप्त गर्न सकिन्छ त्यो उद्देश्यको साथ अगाडि बढेको कारणले गर्दा म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर अगाडि चाहिँ बढेको छु।
अब सरकारमा पनि सहभागी भयो राष्ट्रिय स्वतन्त्र पार्टी, छोटो समयमा एउटा उर्वर शक्तिका रूपमा उदायो भनेर पनि विश्लेषकहरूले चित्रण गरे। पार्टीको ग्राफ जुन ह्वात्तै बढ्यो, वर्तमान परिप्रेक्ष्यमा चाहिँ त्यस्तो देखिँदैन भन्छन् नि विश्लेषकहरू।
होइन, हामीलाई त्यस्तो चाहिँ लाग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा प्रवेश गरेपछि संसदको जुन टिआरपी हो त्यो चाहिँ बढेर गएको छ। हाम्रो 21 जना जुन सांसदहरू हुनुहुन्छ उहाँले संसदमा गर्ने गरेको जुन प्रस्तुति हो, जुन तथ्यमूलक, खोजमूलक र एकदम तथ्याङ्कमा आधारित सत्य तथ्य कुरामा जुन चाहिँ आफ्नो चाहिँ कुराहरू जुन राख्नुहुन्छ त्यसबाट सम्पूर्ण आम नागरिक पनि आश्चर्यचकित छ र आम नागरिकको आकर्षणको केन्द्र बनेको छ संसद र संसदको टिआरपी बढेको छ। र सरकारमा पार्टीको सहभागिता भएपछि अहिले पनि जति पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको बेलामा जुन मन्त्रीज्यूहरू हुनुहुन्थ्यो सबै मन्त्रीज्यूहरूको नाम नै आम जनताको जिब्रोमा चाहिँ थियो। किन भन्दाखेरि हाम्रो दलबाट आबद्ध भएका जुन मन्त्रीज्यूहरू थियो उहाँले छोटो समयमा नै धेरै उदाहरणीय कार्यहरू गर्नुभयो। र यो कुरा सत्तामा जानुको मुख्य उद्देश्य हाम्रो चाहिँ के थियो भन्दाखेरि सिंहदरबारमा र जहाँ सत्ता छ त्यहाँ कहाँ कहाँ चाहिँ प्वाल छ, कहाँ कहाँ चाहिँ तपाईँको प्वाल वाक्य तपाईँको भ्रष्टाचारहरू हुने गर्छ, कहाँ कहाँ तपाईँको चुइने गर्छ राज्यको ध्रिकुकीहरू, त्यो पत्ता लगाउनको लागि चाहिँ हाम्रो पार्टी चाहिँ सरकारमा गएको हो। किनभने रोगलाई निवारण गर्नको निम्ति सबभन्दा रोग चाहिँ के हो भने पत्ता लगाउनु पर्ने हुन्छ। र हाम्रो पार्टीले सत्तामा जानुको मुख्य उद्देश्य नै थियो कहाँ कहाँ चाहिँ ठुलो ठुलो प्वालहरू हो, भ्रष्टाचारको मूलहरू कहाँ कहाँ हो, त्यो पत्ता लगाएर यसलाई निर्मूल पार्नको लागि जान्नको लागि सरकारमा गएको हो। र सरकारमा गएपछि केही समयको लागि गए पनि पार्टीप्रतिको आकर्षण बढेको छ। किनभने हाम्रो पार्टीको सभापतिज्यू लगायत जुन हाम्रो सांसदज्यूहरूको नेतृत्व जुन चाहिँ सरकारमा जानुभएको थियो, छोटो समयमा नै शिक्षा मन्त्रीज्यू, हाम्रो श्रम मन्त्रीज्यू, त्यस्तै खेलकुद मन्त्रीज्यू लगायत गीत मन्त्रीज्यूले छोटो समयमा जुन उदाहरणीय कार्य गर्नुभयो त्यसले गर्दा ग्राफ चाहिँ बढेको छ, घटेको होइन। हामीले हेर्दाखेरि पहिला हाम्रो जुन सदस्य सङ्ख्याहरू थियो र पब्लिकको आशाको केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी जुन बनेको छ त्यो आज पनि चाहिँ कायम रहेको छ। र अहिले हाम्रो भर्खर राष्ट्रिय सम्मेलन जुन सम्पन्न भयो त्यो राष्ट्र
अब यहाँले यसो भनिरहँदाखेरि चाहिँ मुकुल ढकाल जुन रासोपामा नै आबद्ध हुनुहुन्थ्यो एउटा महत्त्वपूर्ण पदमा, उहाँले त पार्टीका बारेमा विभिन्न लान्छना लगाउनु भयो त।
होइन, मैले बुझ्दाखेरि मैले उहाँसँग पनि केही समय मतलब के अरे सहकार्य गर्न मौका पाएको छु। र मैले बुझ्दाखेरि त्यसमा व्यक्तिले आफूले भनेको अनुसारको नहुँदाखेरि जुन चाहिँ बिखबमन जुन गर्ने गरिन्छ त्यो बाहेक केही पनि त्यहाँ देखिएको छैन। म त्यहाँ प्रत्यक्षदर्शी छु। उहाँकोले जुन कुराले उहाँले राख्नुभयो र जे कुराले उहाँ बाहिर निस्कनुभयो त्यो टोटली उहाँको नै त्यहाँनिर मिस्टेक रहेको देखिएको छ। म प्रसङ्ग जोडौँ, तपाईँले मुकुन्द ढकालजीको नाम तपाईँले जोड्नुभयो। केन्द्रीय समितिको बैठकमा उहाँले तपाईँको जुन यो समीक्षा यात्रा गर्नुभयो र समीक्षा यात्राको प्रतिवेदन जुन पार्टी सभापति समक्ष जुन पेश गर्नुपर्ने थियो त्योभन्दा पूर्व जुन मिडियालेमा उहाँले जुन गलत अभिव्यक्तिहरू दिनुभयो, एउटा गल्ती उहाँले त्यो गर्नुभयो। त्यसपछि केन्द्रीय समितिको बैठकमा उहाँले तपाईँको यो समीक्षाको जुन प्रतिवेदन हो सार्वजनिक हुनुपर्छ जुन उहाँको चाहिँ धारणा थियो, त्यसमा पार्टीको बैठक बसिसकेपछि आदरणीय पार्टी सभापतिजीले भन्नुभयो महामन्त्रीजीको पक्षमा मेरो चाहिँ एकदम इच्छा छ, तर केन्द्रीय समितिको बैठक भइसकेको कारणले गर्दा सम्पूर्ण केन्द्रीय सदस्यको राय लिनुपर्छ र राय लिँदाखेरि एकजना पनि केन्द्रीय सदस्यले यो सार्वजनिक गर्नुपर्छ भन्ने पक्षमा चाहिँ कोही पनि चाहिँ उभिएन। नउभिएपछि आदरणीय सभापतिज्यूले तपाईँको मतलब बाध्य भएर सबै केन्द्रीय समितिको के अरे इच्छा या के अरे यहाँको म्यान्डेट तपाईँको यो सार्वजनिक गर्नुपर्ने पक्षमा छैन, त्यसले गर्दा यो चाहिँ गर्दैन भनेपछि उहाँले जुन आफ्नो जुन क्रियाकलाप त्यहाँ देखाउनु भयो हो गराउनु भयो, त्यहाँ पनि उहाँले गल्ती गर्नुभयो। उहाँले त्यो सार्वजनिक नभएपछि बस्नु हुन्थ्यो एकदम जेन्टलम्यान जस्तै सबै कुरा सुन्नुहुन्थ्यो र आफ्नो कुरा राख्नुहुन्थ्यो। तर उहाँले के गर्नुभयो भन्दाखेरि तपाईँको एकदम आत्तिएर गएर चाहिँ तपाईँको मुखमा केप काल्ने काम गर्नुभयो। त्यो चाहिँ उहाँले गलत गर्नुभयो। उहाँले त्यहाँ बस्नु र सुन्नु पर्थ्यो।
ठिक छ, तपाईँले कसैले मिडियाले सोद्धाखेरि वा आम पब्लिकले सोद्धाखेरि मेरो यो इच्छा थियो, तर सम्पूर्ण केन्द्रीय सदस्यले यसलाई चाहिँ के छन् भन्दाखेरि मतलब अनुमोदन नगरेको कारणले गर्दा यो सार्वजनिक हुन सकेन भनिदिँदाखेरि यसमा आकाशै खस्ने कुनै ठुलो कुरा थिएन।
अनि रास्वपाको पार्टी सभापतिका बारेमा पनि त विभिन्न टीका टिप्पणी भइरहेछन् नि,
उहाँले व्यक्तिगत रूपमा चाहिँ टीका टिप्पणी गर्नुभएको छ र त्यो टीका टिप्पणी हरेक एङ्गलबाट, हरेक तहबाट पार्टीका हाम्रो आदरणीय केन्द्रीय पदाधिकारी सदस्यज्यूहरूबाट पनि र विभिन्न प्रमाणहरूको तथ्यको कारण पनि उहाँले राखेको टीका टिप्पणी सम्पूर्ण चाहिँ के अरे गलत साबित भएको कुरा आफै पनि प्रमाणित भएको छ।
र पार्टी सभापतिका बारेमा के भन्नुहुन्छ त, जुन टीका टिप्पणी उहाँको बारेमा हुने गर्दछ?
अनि पार्टी सभापतिज्यू लगायत हामी त के छ भन्दाखेरि सबै जिल्लामा तपाईँको प्रदेशमा साथीहरूलाई हामीले भन्ने गर्छौँ, साथीहरू तपाईँहरू उच्च मनोबलको साथ अगाडि बढ्नुहोस्, किन भन्दाखेरि राज्यलाई जुन वर्षौँदेखि जसले चाहिँ एकदम दोहन गरिरहेको जुन दलहरू हो, राज्यको धिरकुकी रित्याउने खेलमा जुन आबद्ध भ्रष्टाचार गर्ने दलहरू हो, त्यसलाई रोक्ने तपाईँले प्रयास गर्नुहुन्छ भने तपाईँमाथि चाहिँ आरोप विभिन्न किसिमको लाग्छ नै। र हामीले भन्ने गर्छौँ सम्पूर्ण हाम्रो आफ्नो पार्टीका सदस्यजीहरूलाई कि यो षड्यन्त्रकारी जुन दलहरू हो तपाईँले विभिन्न किसिमको आरोप लगाउँछ नै, किनभने तपाईँले उसले गरेको कर्तुतहरू तपाईँले उजागर गर्न खोजेपछि तपाईँलाई माथि हिलो छेप्ने काम गर्छ। तर त्यो हिलो छ्याप्दैमा चाहिँ के छ भन्दाखेरि हामीले आत्तिनु हुँदैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति माथि मात्र होइन, एउटा वार्ड लेभलमा रहेका जुन सदस्यहरू हो त्यसमा पनि विभिन्न षड्यन्त्रहरू चाहिँ भइरहेको छ र त्यसमा कि हामी के अरे अलिकति पनि आत्तिएका छैनौँ, किनभने हामी चाहन्छौँ कि अझ पनि यस्तो वारहरू होस् र वार हुँदाखेरि यो 2081 साल हो, आउने 84सम्म यो षड्यन्त्रकारी दलहरूको सामु कुनै पनि एजेन्डा बाँकी नरहोस् र देशको सामने राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक कुनै पनि विकल्प हुँदैन, किन भन्दाखेरि देशको आशा किरणको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी नै रहेको छ।
अब यसको मूल्याङ्कन त अवश्य पनि जनता जनार्दनले गर्नेछन्, किनभने सबैभन्दा महान र महत्त्वपूर्ण भनेका स्वयं जनता नै हुन्, नागरिक नै हुन्। अब केही दिन अगाडि काठमाडौँमा केन्द्रीय कार्यकारिणी समितिको बैठक पनि भयो, मूल निष्कर्ष के निस्कियो त?
मैले यहाँ प्रसङ्ग जोड्नु पर्दाखेरि हामीले नै भन्ने गर्छौँ कि हामीसँग लड्ने हो भने चुनावको मैदानमा आएर लड्नुहोस् भनेर हामी आह्वान गर्ने गरेका छौँ। यो विभिन्न किसिमका षड्यन्त्र गरेर झुठा चाहिँ कुराहरू ल्याएर त्यो आरोप लगाउने होइन। लडाइँ नलड्ने हो भने आउने 84 सालको चुनावमा आएर चाहिँ प्रतिस्पर्धा गरौँ न त। मन जनता जनार्दनले को राइट हो र को रङ हो, को चाहिँ सही हो भन्ने कुरा त्यसपछि पारिहाल्छ नि। अब यहाँ हजुरले केन्द्रीय समितिको कुरा, बैठकको कुरा गर्नुभयो। अब हाम्रो चाहिँ राष्ट्रिय भेला चाहिँ सम्पन्न भएको छ, भव्यतापूर्वक सम्पन्न भएको छ, धेरै जोस जागरुक साथ सम्पन्न भएको छ र हाम्रो यही 82 सालमा वैशाखमा राष्ट्रियको प्रथम महाधिवेशन हुन गइरहेको छ र हाम्रो वार्डदेखि लिएर पालिका, क्षेत्र, जिल्ला, प्रदेश र केन्द्र हुँदै हाम्रो महाधिवेशनमा पार्टी गइरहेको हुनाले गर्दा हाम्रो अहिले केन्द्र समितिको वर्तमान जुन बैठकमा तपाईँको त्यसको बारेमा भावी योजना बनाएर अगाडि चाहिँ बढेको छ। र मैले एउटा प्रसङ्ग हजुरलाई जोडिहालेँ। अहिले भर्खर हिजो अस्ति चाहिँ जुन चाहिँ यो देशमा एउटा ठुलो चाहिँ प्राकृतिक प्रकोप जुन आएको छ, हिजो आपतकालीन बैठक राष्ट्रिय हाम्रो सभापतिजीको अध्यक्षतामा बैठक बसियो अनलाइन र बैठक बसेर 77 जिल्लाको हाम्रो सम्पूर्ण साथीहरूलाई राहतमा जुटिनको लागि सबैजना अपिल गर्नुभयो र योजना बनाएर सबै जिल्लामा साथीहरू अगाडि बढेको छ। त्यो पनि केन्द्र समितिको बैठकमा छलफल भयो र आगामी हामीले महाधिवेशनलाई कसरी भव्यतापूर्ण सम्पन्न गर्ने त्यो लक्ष्य हामीले अगाडि बढाउनु पर्नेछ र खास गरेर 2084 को जुन चुनाव हो त्यसमा पार्टीलाई कसरी सबलको रूपमा अगाडि बढाउने त्यसको सम्बन्धी योजनाहरू बने त्यहाँको छलफल चाहिँ भएको छ।
वर्षौंदेखि सत्तामा रहेका दलहरूले जुन एउटा सिन्डिकेट प्रणाली अन्तर्गत मुलुकलाई खोक्रो पार्ने काम गरे, त्यसका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा उत्रिएको छ भनेर यहाँले भनिरहँदाखेरि चाहिँ सर्वसाधारण नागरिक अब हामीले सबै राजनीतिक दललाई हेऱ्यौँ, हेर्न बाँकी कोही छैनन्, जुन गोरु आए पनि कानै चिरेको भनेर टिप्पणी गर्छन् नि।
त्यस्तो छैन। अब राष्ट्रिय आम जनताले विगतमा वर्षौँदेखि चाहिँ ध्रिकुकीलाई रित्याउने, तपाईँको चरम भ्रष्टाचार गर्ने र सिन्डिकेट प्रथा अनुसार चाहिँ शासन देशमा चलाउने जुन दलहरू हो त्यो दलप्रति आम नागरिकको चाहिँ के स्वतः चाहिँ के छ भन्दाखेरि आकर्षण चाहिँ धेरै घटेको छ र आम नागरिकको नजरमा अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आशा र चाहिँ भरोसा चाहिँ कायम रहेको छ र त्यो आशा भरोसा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन आम नागरिकले गर्नुभएको छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यसमा अलिकति पनि एक कदम पनि पछाडि नहकिकन, अलिकति पनि विचलित नभइकन कसरी अगाडि बढ्ने र आम नागरिकको जुन अवस्था हो, अवस्था कसरी परिवर्तन हुन सक्छ, देशमा जुन चरम भ्रष्टाचार हो त्यो कसरी समाप्त हुन सक्छ, सुशासन कसरी कायम हुन सकिन्छ, त्यसमा योजनाबद्ध बनाएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्दैछ र राष्ट्रिय स्वतन्त्र पार्टी आउने 2084 सालमा।
अनि यहाँले भने जस्तो त्यो सहज छ त?
सहज छ उज्जवलजी। किन सहज छ भन्दाखेरि हाम्रो अरूभन्दा सब फरक छ। हाम्रो पार्टी, अन्य पार्टी र हाम्रो पार्टीको धेरै कुराहरू फरक छ। हाम्रो पार्टीमा तपाईँको टिका प्रथा छैन, तपाईँको जो उम्मेदवारहरूलाई टिका लगाएर के अरे पख्याउने प्रथा छैन, तपाईँको उम्मेदवारलाई तपाईँको कङ्गे क्लब र लिडरसिप एकाडेमीमा बाँकी तपाईँको मतलब के अरे तपाईँको पास भएर आउनुपर्ने हुन्छ र प्राइमरी जुन इलेक्सन हो पार्टी त्यसमा पास हुनैपर्छ। आज पार्टी बनाउने बित्तिकै टिका लगाउने प्रथा हाम्रोमा चाहिँ छैन। त्यस्तै हाम्रोमा परिवारवाद चाहिँ हाबी छैन। त्यसपछि हाम्रोमा तपाईँको मतलब एउटै व्यक्ति पटक पटक दोहोरिएर सत्तामा जाने किसिमको हाम्रो सोच छैन। त्यस्तै देशको भावी कर्णधार युवा र विद्यार्थीलाई वर्ग संरक्षण बनाउने राजनीतिमा होम्ने त्यो हाम्रो चाहिँ नियम चाहिँ छैन, नीति छैन, सोच छैन। त्यसले गर्दा हामी धेरैभन्दा हामी अरूभन्दा फरक छौँ, हामी डिफ्रेन्ट छौँ र त्यो योजना बनाएर राष्ट्रिय स्वतन्त्र अगाडि बढिरहेको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम नागरिकको आशा भरोसा चाहिँ कायम रहेको छ।
अब त्यो त जनताले नै मूल्याङ्कन गर्छन्, यहाँहरूका गतिविधिले त्यसलाई एउटा सङ्केत पनि गर्नेछ आगामी दिनमा, किनभने सबैभन्दा महान भनेका त स्वयं नागरिक नै हुन्। अब अर्कोतर्फ चाहिँ यो जुन मुलुक छ, यहाँ त विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा पनि आबद्ध रहनुभएको व्यक्ति हुनुहुन्छ, मुलुकका आरोह र अवरोहलाई नजिकबाट हेर्नु पनि भएको छ। पर्याप्त स्रोत र साधन हुँदाखेरि पनि किन यो मुलुक अपेक्षाकृत विकासतर्फ लम्कन सकेन?
हामीसँग सबै थोक छ, प्रकृति साधन स्रोत सबै थोक छ, तर हामीसँग तपाईँको कसरी अब यति वर्षमा कहाँ पुग्ने कुन एउटा लक्ष्य चाहिँ जो मुख्य नेतृत्वकर्ता जुन राजनीतिक दल हो वा देशको भाव देशको के अरे नेतृत्व गर्ने जुन व्यक्तिहरूमा त्यो योजना नभएको कारणले गर्दा र हामीले ठोस योजना बनाएर आफ्नो जुन साधन स्रोतहरू हो त्यसलाई हामीले कसरी चाहिँ युज गरेर भोलिको दिनमा हामी देशलाई अगाडि बढाउन सक्छौँ, त्यसको भावी योजना नबनाएको कारणले गर्दा यो देश चाहिँ मतलब अहिलेसम्म यो अवस्थामा आएको छ।
तर योजना त बनेका छन्, त्यो कागजमा मात्र सीमित छ। कार्यान्वयन जुन सशक्त हुनुपर्ने हो, परिणाममुखी र नतिजामुखी हुनुपर्ने हो, त्यो कार्यान्वयन यानि इम्प्लिमेन्टेसन पार्ट चाहिँ एकदमै फितलो छ भन्छन् नि।
एकदम हजुर फितलो छ। र जुन कार्ययोजना हामी बनाउँछौँ र जुन बनाउनु पर्ने हो त्यसलाई व्यवहारिक रूपमा चाहिँ इम्प्लिमेन्ट गर्न गयो भने पक्कै चाहिँ के छ तपाईँको मतलब सुधार हुँदै जान्छ। र अहिले नै जस्तै हाम्रो अस्ति राष्ट्रिय भेलामा नै हाम्रो अर्थविद माननीय सांसद स्वर्णिम वाग्लेजीले कसरी देशलाई तपाईँको 5 वर्षमा 10 वर्षमा आजको अवस्थादेखि भोलि आर्थिक रूपमा राष्ट्र कसरी सबल हुन्छ र आम नागरिक जनताको आर्थिक अवस्था कसरी उकासिन्छ, त्यो एउटा धेरै नै चाहिँ तपाईँको मतलब राम्रो
यस्ता छलफल धेरै नै हुने गर्दछन्, विभिन्न निकाय दात्री निकायको सहयोगमा पनि हुने गर्दछन्, तर मुख्य पक्ष भनेको चाहिँ कार्यान्वयन नै हो। जति राम्रो डिस्कसन गरे पनि, जति फ्रुटफुल डिस्कसन गरेन पनि, अनलेस त्यो कार्यान्वयनमा जाँदैन, त्यसको कुनै पनि एउटा राम्रो अभ्यास हुन सक्दैन।
हजुर, कार्यान्वयन पक्ष चाहिँ मजबुत हुनुपर्छ र कार्यान्वयनमा जानुपर्छ। तपाईँको कागजमा कोर्दैमा र ठुलो योजना बनाउँदैमा हुँदैन, त्यो कार्यान्वयन पक्षमा जानुपर्छ। तपाईँको प्रश्नप्रति म सहमत छु। र राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेसम्म जे जे योजना बनाएको छ र जे चाहिँ भनेको छ त्यो गर्दै गएको छ। हामी खालि कागजमा कोरेर वा बोलेर मात्र होइन कि हामी चाहिँ व्यावहारिक पक्षलाई पनि ध्यान दिएर जुन हामीले जहाँ चाहिँ प्रयोग गर्नुपर्ने हो, जहाँ चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हो, जहाँ लागू गर्नुपर्ने हो, हामी चाहिँ त्यो अगाडि बढिरहेका छौँ। र जब राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न चाहिँ क्षेत्रको तपाईँको कृषि, स्वास्थ्य, शिक्षा, अर्थ क्षेत्रको विभागमा रहेका जुन विज्ञहरू हाम्रो हुनुहुन्छ, उहाँले अहिलेदेखि नै हामी 5 वर्षपछि 3 वर्षपछि हामीले भोलिको दिनमा हामीले नेतृत्व गर्ने मौका चाहिँ हामीले मतलब जनताले हामीले दियो भने देशलाई हामीले कसरी त्यहाँको त्यहाँ अगाडि बढाउन लाग्ने त्यो योजना अहिलेदेखि नै हामी चाहिँ बनाउँदै गइरहेका छौँ र त्यो योजनालाई कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ।
जतिसुकै योजना बनाए तापनि जो जनता छन् त्यसको प्रतिफल प्राप्त गर्न सक्नु पर्यो, किनभने त्यो सर्वसाधारण नागरिक लक्षित हुनु पर्यो, त्यसको प्रत्यक्ष अनुभूति गर्न पाउनु पर्यो।
जनताले सरसुलभ रूपले मैले एउटा साधारण
मूल ध्येय चाहिँ त्यही हो। अब अर्कोतर्फ यतिखेर संविधान संशोधनको चर्चा चुलिएको छ, यहाँ पनि अवगत नै हुनुहुन्छ यो चर्चाका बारेमा, के भन्नुहुन्छ?
मेरो व्यक्तिगत हेराइमा संविधान संशोधन यो एउटा नाम मात्रको मतलब ल्याएको कुरा मात्रै हो। यसमा संविधान संशोधनको एजेन्डा चाहिँ ल्याएर अरू जुन कुराहरू जुन चाहिँ छ, जुन भ्रष्टाचार कुराहरू हुन्, जुन आरोपको कुराहरू हो, त्यसलाई गौण पार्नको निम्ति यो चाहिँ ल्याएको। यसमा चाहिँ हुने चाहिँ के होला जस्तो चाहिँ मलाई लागिरहेको छैन। किनभने यो नेपालमा तपाईँको विपरीत ध्रुवका दलहरू एकाएक रातारात चाहिँ एक हुनु र सदनमा सरकारमा चाहिँ प्रवेश गर्नुको कारण के के हो भने आम जनताले स्पष्ट रूपमा बुझिरहेका छन्। आम जनताले विभिन्न भ्रष्टाचारको मुद्दामा भ्रष्टाचार लागेका व्यक्तिहरू, दोषी ठहरेका व्यक्तिहरूलाई जब चाहिँ आफू चाहिँ यो के अरे भ्रष्टाचारमा मुछिएपछि जुन चाहिँ साबित हुन थालेर जब के अरे जनदिक्ति हुने बेला अवस्था हेरेपछि अब कसरी यसका जोगिन सकिन्छ भनेर तपाईँको मतलब विपरीत ध्रुवका दलहरू चाहिँ जुन एकाएक चाहिँ जुन चाहिँ आज मिल्न पुगेको छ, त्यो आफ्नो विगतका जुन गल्तीहरू हो, विगतमा गरेका जुन चाहिँ तपाईँको भ्रष्टाचारहरू हो, त्यसलाई लुकाउनको निम्ति, त्यसलाई दबाउनको निम्ति विधान संशोधन, संविधान संशोधनको कुरा चाहिँ ल्याएको हो। देशमा अहिले त्यस्तो केही पनि छैन, कुनै आपतकालको बेला होइन कि दुईटा विपरीत ध्रुवका दलहरू एक चाहिँ हुनुपर्ने अवस्था केही थिएन। त्यो त जनताले स्पष्टमा बुझिरहेको छ। जो चाहिँ विभिन्न काण्डमा मुछिएका जुन चाहिँ मुख्य नेतृत्व जुन
तर उनीहरू भन्दैछन् राजनीतिक अस्थायित्व भयो, पोलिटिकल इन्स्टेबिलिटी भयो, राजनीतिक अस्तित्वका कारणले पनि काम गर्न पाइएन भन्छन् नि।
त्यो अहिलेको जुन अवस्था आएको छ त्यो उहाँहरूको कारणले गर्दा नै आएको हो। विगतमा हामी हेरेका छौँ नि, नेपाली काङ्ग्रेसले 2/3 मत ल्याएको बेलामा मध्यावधिमा स्वयं आफ्नै कारणले गर्दा गएको हो,
46 सालपछि त कुनै पनि गभर्मेन्ट 5 साल टिक्न सकेका छैन नि।
त्यो दलको आफ्नै कारणले गर्दा भएको हो, यो अन्यको कारणले गर्दा भएको होइन।
त्यसै कारण पनि त नागरिकको दलहरूप्रतिको वितृष्णा बढेको छ।
हामीले त त्यही भन्दैछौँ नि, यो सबै संशोधनै गर्नुपर्ने छ भने प्रत्यक्ष निर्वाचित र हामी कार्यकारी चाहिँ राष्ट्रपति हामी गरौँ न, प्रधानमन्त्री गरौँ न। यो भएपछि तपाईँको के हुन्छ भन्दाखेरि स्टेबल स्थिति पाउँछ, स्थायित्व पाउँछ हो, र यो बारम्बार सरकारी परिवर्तन हुने खेल नै समाप्त भएको हुन्छ हामी भन्दैछौँ। तर यो संविधान संशोधनको जुन मुद्दा अगाडि ल्याएर तपाईँको अन्य दललाई चाहिँ जुन छेक्ने जुन प्रयास गरिरहेको छ, अन्य दलमाथि अघोषित जुन प्रतिबन्ध लगाउने जुन प्रयास गरिरहेको छ, यो राज्यको तर्फबाट निरङ्कुशताको तर्फ अगाडि गइरहेको हामी चाहिँ हेरिरहेका छौँ र यो आम जनताले कदापि यसलाई स्वीकार गर्दैन। हामी भन्छौँ कि तपाईँहरू जुन एक साथ जुन आउनुभयो, तपाईँहरू एक समय छ 2-3 वर्ष यस्तो राम्रो काम गरेर गर्नुहोस् न कि यो पार्टी जति दलहरू छ धेरै
जनताको मन जित्नु पर्यो, विश्वास जित्नु पर्यो।
धेरै सकेरहरू बन्द हुन आवश्यकता छ। हामी यहाँसम्म भन्छौँ, उहाँ काङ्ग्रेस एमालेहरूले राम्रो काम गरिदियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको जुन हाम्रो पार्टी कार्यालय हो त्यसको साँचो हामी लिएर स्वतन्त्र रूपमा उहाँले हामीले हस्तान्तरण गर्छौँ। उहाँले राम्रो काम गरिदिनु भयो भने हामी सकेर हाम्रो बन्द गर्छौँ, या त उहाँको सकेर बन्द हुनु पर्यो या त हाम्रो सकेर बन्द हुनु पर्यो। त राम्रो काम उहाँले गरिदिएपछि यो अरू दलहरू खुल्ने अवस्थै आउँदैन नि, अरू दलको अवस्थै आउँदैन।
युएस जस्तो डुएल डेमोक्रेटिक रिपब्लिकन त्यो अवस्था सिर्जना हुन सक्छ भनेर यहाँले टिप्पणी गर्नुभयो।
हजुर, हो।
अब शिक्षाका बारेमा पनि चर्चा गरौँ। गत वर्षको एससी परीक्षाको नतिजाका बारेमा यहाँ पनि अवगत नै हुनुहुन्छ, निराशाजनक रहेको छ। केही दिन अगाडि कम्पार्टको नतिजा पनि निराशाजनकै रहेको छ। अब प्रदेशवाइज हेर्दाखेरि त शैक्षिक सूचाङ्कमा यही प्रदेश पुछारमा छ, के भन्नुहुन्छ?
होइन, मधेस प्रदेश पुछारमा हो भनेर जुन तथ्याङ्क जुन आएको छ त्यसको विभिन्न कारणहरू हो। जस्तै विगतमा जस्तै नेपाल सरकारको जुन EMIS जुन चाहिँ थियो अपग्रेड गर्नुपर्ने, मधेस प्रदेशको धेरै सङ्ख्यामा EMIS चाहिँ अपग्रेड चाहिँ गरिएको थिएन। धेरै विद्यालयका बालबालिकाहरू EMS भन्दा बाहिर चाहिँ रहेको थियो, जस कारण गर्दा यहाँ चाहिँ त्यो अवस्था चाहिँ देखिएको थियो। एक र नतिजाको हिसाबले, शिक्षाको हिसाबले तपाईँ समग्र मुलुकलाई नै हामीले हेर्नु पर्दाखेरि यसमा कुनै एक पक्षलाई हामीले को दोष देखाएर वा कमीको देखाएर हुँदैन। यसमा तपाईँको नेपाल सरकारको योजना, तपाईँको मतलब हाम्रो शैक्षिक को स्तर जुन हामीले कास्नुपर्ने जुन हाम्रो यो मुद्दा हो त्यो, र अभिभावक, विद्यार्थी, यो सबैको मिश्रण, सबैको एकजुटता भएर अगाडि बढ्यो भने मात्र यसमा चाहिँ परिवर्तन चाहिँ हुन सक्छ। र राम्रो निकाल्न
भनेपछि शिक्षा सरोकारवाला जति पनि पक्षहरू रहेका छन्, जो जहाँ छन्, जुन अवस्थामा छन्, उनीहरूको इमान्दारितापूर्वकको प्रयास, लगनशीलता, समर्पण भाव र एउटा दृढ इच्छा शक्तिको सम्मिश्रण भयो भने मात्र एउटा अपेक्षाकृत सुधार आउन सक्ने निश्चित छ भनेर यहाँले टिप्पणी गर्नुभएको छ।
हो। र शिक्षालाई प्ले ग्राउन्ड चाहिँ बनाउनु भएन। विभिन्न मुलुकमा भएका जुन चाहिँ तपाईँको प्र्याक्टिकलहरू हो, त्यो प्र्याक्टिकल यहाँ बारम्बार प्र्याक्टिकल गर्ने, अभ्यासहरू गर्ने र
अभ्यास, बेरोजगारी बढाउने शिक्षा हुनु भएन, जुन अहिले त आफ्टर 10+2 हायर पर्सेन्टेज विदेश पलायन।
त्यो चाहिँ हुनु भएन। त्यो हजुर, त्यो सर्टिफिकेट बिक्ने किसिमको शिक्षा हुनु पऱ्यो क्या, सर्टिफिकेट बिक्ने किसिमको शिक्षा हुनु पऱ्यो। सर्टिफिकेट बिक्ने किसिमको शिक्षा लिएर र अहिलेको जुन शिक्षा जुन प्रणाली हो र शिक्षण जुन प्रणाली हो, त्यो प्रणालीमा पनि धेरै नै चाहिँ तपाईँको परिवर्तन ल्याउनु चाहिँ जरुरी छ। तपाईँको हामी नै तपाईँ हेर्दाखेरि मानौँ न, हामी सामुदायिक विद्यालयतिर जाँदाखेरि त्यहाँ विभिन्न सुविधाहरू छ। सामुदायिक विद्यालयमा कुनै चिजको कमी त्यहाँ छैन। भौतिक संरचना पनि राम्रो छ, टेक्निकल पार्टहरू पनि राम्रो छ, तपाईँको योग्य शिक्षकहरू पनि हुनुहुन्छ त्यहाँ, त्यो शिक्षकहरूको स्यालेरीहरू पनि तपाईँको सबभन्दा राम्रो छ। तर त्यो सबै हुँदाहुँदै पनि परिणाम चाहिँ रिजल्ट चाहिँ राम्रो किन आइरहेको छैन, यहाँतिर चाहिँ सोच्नुपर्ने, गहन समीक्षा गर्नुपर्ने आवश्यकता चाहिँ छ।
यसमा गहन समीक्षा गर्नुपर्ने आवश्यकता देखिन्छ।
तपाईँसँग भौतिक संरचना छ, तपाईँसँग सम्पूर्ण प्राविधिक कुराहरू छ, तपाईँसँग योग्य शिक्षकहरू छ, तपाईँसँग योग्य चाहिँ किरणहरू छ, तपाईँले सेवा सुविधा पनि राम्रो दिइराख्नु भएको छ। यसको बावजुद पनि खोजेको रिजल्ट चाहिँ किन पाइरहेको छैन,
त्यतातर्फ गम्भीर रूपमा मनन
गम्भीर रूपमा मनन गर्न, समीक्षा गर्न आवश्यकता चाहिँ
आवश्यक देखिएको छ। विभिन्न पक्षमाथि केन्द्रित रहेर खुलेर कुराकानी गर्नुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद। मलाई पनि समय दिनुभयो र मैले अन्तमा एउटा कुरा के निवेदन गर्न चाहन्छु भन्दाखेरि अहिले गम्भीर रूपमा हाम्रो चाहिँ के अरे हाम्रो मधेस प्रदेश लगायत देशभरिका नै युवाहरू जुन लागु औषध कुलतको शिकार चाहिँ दिन प्रतिदिन हुँदै गइरहेको छ, यसबाट बचाउनुको निम्ति सम्पूर्ण नागरिक समाजलाई, सम्पूर्ण सरकारहरूलाई यहाँहरूको च्यानल मार्फत म हार्दिक आग्रह गर्दै गर्दै यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, आजको प्रस्तुतिमा हामीले कुराकानी गरेका छौँ शिक्षाविद समेत रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य डाक्टर नन्दन यादवसँग। टिभी वीरगञ्ज र रेडियो वीरगञ्जका सम्पूर्ण क्र्यू मेम्बरप्रति धन्यवाद व्यक्त गर्दै र अतिथिज्यूप्रति आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। विपदको घडीमा सबै सचेत र सतर्क रहौँ, सहयोग गर्दै हातेमालो गर्दै अघि बढौँ, हाम्रो विनम्र आग्रह। नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज।